नमस्कार, म सागर तामाङ। आज म तपाईहरुलाई एउटा के भन्न खोजेको भनेदेखि मैले चाहिँ यहाँ बाँसुरी बनाएको छु के पाइपको। अस्ति चाहिँ मैले तपाईलाई पाइपको र सिलावरको बनाएर देखाएको थिएँ हैन। यो पालि चाहिँ म तपाईहरुलाई पाइपको नै हो बनाउने चाहिँ। मैले तपाईलाई यो पहिला यो देखाएको थिएँ, यो सुरुमा मैले तपाईलाई यो सिलावरको बनाएको थिएँ। अहिले चाहिँ यो पाइपको बनाएको छु। फेरि अर्को यो ठुलो लामोमा मैले यो पाइपको बनाएको छु। अनि पाइपको कतिवटा बनाएको छु भनेदेखि पहिला यो भयो, अहिले यो दुईटा, अनि अर्को यहाँ चाहिँ यो तिनटा, अनि फेरि अर्को नै बनाएको छु। यो चाहिँ ग्रिनमा चारवटा भयो। अनि मैले यहाँ फेरि अर्को बनाउनको लागि रेडी गरेको छु। अर्को रेडी बनाएको चाहिँ मैले यसको छ यो। अनि अर्को एउटा सानो पनि बनाएको छु। अनि फेरि अर्को यो सानो पनि छ, यो पनि बनाउनलाई यो मैले नाप गरिसकेँ सानो। अहिले मैले बनाएको चाहिँ यो एउटा भयो, यो चाहिँ एफ को हो। अनि यो बनाउनलाई मैले रेडी गरेको हो, काटेको मात्रै, नापेको छैन। अनि यो चाहिँ नापिसकेको छ। यो चाहिँ अब प्वाल पार्ने मात्रै मैले यहाँ नापिसकेको छ यहाँनिर। अनि यो बनाइसकेका हो। अब यो म तपाईलाई सुनाउँछु। यो डी सार्पको अनि यो जीको, यो जीको भयो। अनि यो तपाईको बी सार्प यो पनि, अनि यो चाहिँ एफ, अनि यो डी। म आज तपाईलाई बजाएर सुनाउँछु है त। अब यो मैले धेरै बनाएको छु। मेरो पहिलाको यो जीको भइहाल्यो, अनि यो स्मलको जी भयो। अब तपाईको यो बेसमा भयो, यो स्मलमा भयो। यसको बेसमा ठुलो आवाज आउनुभयो, यो सानोमा भयो। जस्तै म यहाँ तानपुरा पनि बजाउँछु है त। यो ई भएन, म जी बजाउँछु। यो चाहिँ जीको है। कमेन्ट गर्नुहोस् है यो कस्तो आवाज छ। यो मैले जीको बनाएँ। अब यो जीको बाँसुरी अब तपाईहरुले सुनेर यसको आवाज कस्तो छ कमेन्ट गर्नु है। बाँसको जति चाहिँ त्यतिको क्लियर चाहिँ नबज्दो रहेछ खासमा भन्नुपर्दा चाहिँ हैन, तर यो जस प्र्याक्टिस गर्न चाहिँ हुन्छ।
तामाङ सेलो एमा, जीको बाँसुरी तामाङ सेलो एमा बज्छ है त। रे स ध स रे म प ध, रे स ध स रे म प ध, रे स ध स रे म प ध, प ध प प ध प प ध प म ग रे ग रे रे ग रे सा। है। यो जीको सेलोमा बजाउँदा चाहिँ रेबाट हुन्छ हैन, त्यही भएर एबाट हुन्छ है। जीको बाँसुरी सेलोमा चाहिँ एमा है त। कस्तो लाग्यो कमेन्ट गर्नुहोस् है आवाज। अब म तपाईहरुलाई यो ठुलो यो मैले नि आफैले बनाएको, आफैले गाह्रो भइरहेछ क्या बजाउनलाई पनि। यो प्वाल नै भ्याउँदैन के, यस्तो बाङ्गो गरी समाउनुपर्छ है, यसरी नभ्याउने के। यो त एमा होइन नि त, यो त डी सार्प, ए सार्प ए भयो। यो चाहिँ अलिक गाह्रो छ क्या मलाई आफैले बजाउनलाई। आवाज कस्तो छ यो चाहिँ पहिलोपल्ट तपाईँहरूले सुन्दै हुनुहुन्छ यो चाहिँ। कस्तो छ आवाज है, आवाज मात्रै सुनाएको तपाईँहरूलाई, बजाउन त खासै आउँदैन, तैपनि तपाईँहरूलाई यसको आवाज कस्तो छ कमेन्ट गर्नु होला है। अब यो डीको भनेपछि डी सार्पको यो, अब फेरि यो डी सार्पको यो पनि अब डी सार्पमा, डी सार्पको तपाईँको अब बजाउनु पर्यो भने डी सार्पको एफमा पुग्छ हैन, एफमा है त अफ। कस्तो लाग्यो है तपाईहरुलाई? अब यो डी को नै हो हैन, डी सार्पको अब एफमा तामाङ सेलो चाहिँ एफमा है त। यो मलाई नै गाह्रो भइरहेछ कि औँला चलाउनलाई। मलाई नै गाह्रो भइरहेछ है त। कस्तो लाग्यो कमेन्ट गर्नुहोस् है तपाईहरुले। यो जी को फेरि बजाउँछु है म। जी को भनेपछि एमा तामाङ सेलो। नमस्ते ला सोफिया फुलजी, कमेन्ट गर्नुहोस् कस्तो छ यो बाँसुरीको आवाज। Thank you.